सुदूरपश्चिमको राजनीतिमा नेपाली काँग्रेस लामो समयसम्म शेरबहादुर देउवाको छायामा अघि बढ्दै आएको पार्टी हो। 2048 सालदेखि भएका अधिकांश संसदीय निर्वाचनमा काँग्रेस सुदूरपश्चिममा पहिलो दल बन्नुमा देउवाको भूमिका निर्णायक रहँदै आएको थियो। देउवा स्वयं 7 पटक डडेलधुराबाट निर्वाचित भए र उनको खेमाले प्रदेशभर पार्टी संगठनमा बलियो पकड बनायो। तर यसपटक अवस्था फरक छ। देउवा न पार्टी सभापति छन्, न उम्मेद्वार, न त चुनावी प्रचारमै देखिने भएका छन्। यही कारण काँग्रेसको सुदूरपश्चिमी शक्ति सन्तुलन कमजोर बन्दै गएको संकेत देखिन्छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति बनेपछि देउवा पार्टी नेतृत्वबाट बाहिरिए। त्यसको सिधा असर टिकट वितरणमा देखियो। 16 निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा यसअघिका निर्वाचनमा देउवा निकट उम्मेद्वारहरू हावी हुन्थे भने यसपटक केवल 4 जनाले मात्र टिकट पाए। बाँकी क्षेत्रमा संस्थापन तथा इतर समूहका उम्मेद्वार अघि सारिए। यसले देउवा खेमाका नेता कार्यकर्तामा असन्तुष्टि बढाएको छ। कञ्चनपुर 2 का एनपी साउद, कैलाली 4 का गोरखबहादुर विष्ट आनन्द, अछाम 2 का पुष्पबहादुर शाह र डडेलधुराका नयनसिंह महर देउवा निकट मानिन्छन्। तर देउवाका विश्वासपात्र रमेश लेखक कञ्चनपुर 3बाट टिकट नपाउँदा सन्देश झनै स्पष्ट भयो। देउवाको नाम सिफारिस भएको कैलाली 5मा समेत टिकट नपाइनु देउवा परिवारकै राजनैतिक प्रभाव घट्दो क्रममा रहेको संकेतका रूपमा हेरिएको छ। यो परिवर्तनले काँग्रेसभित्र पुरानो शक्ति संरचना भत्किएको अनुभूति गराएको छ। प्रदेश सभापति सहित अधिकांश जिल्ला सभापति देउवा पक्षमा भए पनि टिकट वितरणमा उनीहरूको प्रभाव चलेन। काँग्रेस सुदूरपश्चिम प्रदेश समितिका पदाधिकारीहरूका अनुसार पार्टी संरचनामा करिब 70% देउवा र 30% इतर पक्षको प्रतिनिधित्व रहँदै आएको थियो। तर टिकट वितरणमा उल्टो दृश्य देखिँदा कार्यकर्ता तहसम्म निराशा फैलिएको छ। यस असन्तुष्टिले चुनावी परिणाममा असर पार्न सक्ने विश्लेषकहरू बताउँछन्। उनीहरू चुनावी अभियानमा सहभागी भए पनि अपेक्षित मेहनत नहुन सक्ने जोखिम देखिन्छ। देउवाप्रति सहानुभूति राख्ने परम्परागत मतदाताको व्यवहार पनि निर्णायक हुन सक्छ। यद्यपि सबै विश्लेषकहरू यसलाई काँग्रेसका लागि घातक मान्दैनन्। उनीहरूका अनुसार विचारधारा एउटै भएकाले अन्तत कार्यकर्ता पार्टीकै पक्षमा उभिन्छन्। वास्तविक चुनौती भने काँग्रेसको आन्तरिक असन्तुष्ट मत कहाँ जान्छ भन्ने हो। रासोपा र एमाले दुवैले काँग्रेसभित्रको विवादबाट फाइदा लिने अपेक्षा गरेका छन्। रासोपाले आफू प्रजातान्त्रिक शक्तिका रूपमा काँग्रेससँग नजिक रहेको दावी गर्दै असन्तुष्ट मत आफ्नो तर्फ आउने विश्वास व्यक्त गरेको छ। एमाले पनि अनुभवी उम्मेद्वार र स्थानीय प्रभावका आधारमा काँग्रेसबाट डाइभर्ट हुने मत आफूले पाउने दावी गरिरहेको छ। देउवाको भूमिका यसपटक झनै अर्थपूर्ण छ, किनकि उनी चुनाव प्रचारमै नजाने भएका छन्। देउवाको अनुपस्थितिले काँग्रेसका परम्परागत समर्थकमा मनोवैज्ञानिक प्रभाव पर्न सक्छ। सुदूरपश्चिममा देउवाको नाम नै काँग्रेसको ब्रान्ड जस्तै बनेको थियो। त्यसैले उनको मौनताले पार्टीलाई उत्साहभन्दा बढी अन्यल दिएको देखिन्छ। यद्यपि देउवा विनाको सुदूरपश्चिम काँग्रेस नेतृत्व परिवर्तनको परीक्षणमा छ। यो निर्वाचनले काँग्रेस देउवाको विरासत बिनै संगठन मजबुत बनाउन सक्छ कि सक्दैन भन्ने प्रश्नको उत्तर दिनेछ।